नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। आफूलाई ठुला भन्नेहरू अनेकन बहानामा विवाद गर्छन् र समस्यामा पर्छन् बालबालिका। विद्यार्थी घाइते। उत्कृष्ट विद्यालय। महोत्तरीको बलवा नगरपालिकाका एकजना वडाध्यक्ष र प्रधानाध्यापक सभाका बीचमै सभाको अध्यक्षता कसले ग्रहण गर्ने भनेर भिडन्त गरेछन्। त्यो भिडन्तमा 6 जना विद्यार्थी घाइते भएछन्।
महोत्तरी जिल्लाको बलवा नगरपालिका बनौटाको श्री जनता माविमा भदौ 20 गते शुक्रबार एउटा कार्यक्रमको अध्यक्षता कसले गर्ने भन्ने विषयमा वडा नम्बर 7 का अध्यक्ष विजय महतो र विद्यालयका प्रधानाध्यापक महेशा रोशनबीच भएको विवादपछिको भिडन्तमा 6 जना विद्यार्थी घाइते छन्। घाइते मध्ये 5 जनाको जनकपुरमा उपचार भइरहेको छ।
हामीहरू कक्षामा पढिरहेका थियौँ। बाहिर वडाध्यक्षले हाम्रो प्रिन्सिपललाई कुटपिट गर्दै हुनुहुन्थ्यो। जबसम्म हामी कक्षाबाट त्यहाँ पुग्यौँ, वडाध्यक्ष भागिसक्नु भएको थियो। उहाँलाई पछ्याउँदै उहाँको घर पुग्दा पुरै परिवारले नै हामीलाई ढुङ्गाले हाने।
तर वडा अध्यक्षको आरोप भने अर्कै छ।
बच्चा के बहुत बच्चा के हँसेरी रहलै है।
विद्यार्थीहरू वडा कार्यालयमा आएर तोडफोड गर्न थाले। त्यही क्रममा कार्यालयको बोर्ड खसेर उनीहरूलाई लागेको हो। अहिले पनि गएर हेर्नु, कार्यालयमा तोडफोड भएको देखिन्छ। कुर्सीहरू भाँचिएका छन्, बोर्ड खसेको छ।
वही बोर्ड से बच्चा के लागि गेल है, बच्चों को चोट वोट लगलै है।
प्रधानाध्यापकको आफ्नै व्यथा छ।
त्यतिकैमा वार्ड अध्यक्ष स्वयं आफै मेरो हात समातेर मेरो हातबाट मोबाइल खोसिदिएर र सोझै पिट्न सुरु गर्यो, धनाधन पिट्न सुरु गरे र वार्डाध्यक्षपछि उसको भाइ रामेश्वर छ त्यो पनि कुट्न थाल्यो र उसको एउटा छोरा छ त्यो रञ्जित, त्यो पनि, अनि दुई चारजनाहरू थियो चारैबाट हो हा त उनीहरू पनि गरिरहेको थिए। त्यति कुट्न मात्रै 3 जना थियो, यतिकै घटना भयो।
दुवै पक्षको तनाव सामान्य भइसकेपछि पुगेका प्रदेश 2 का मुख्यमन्त्रीले विद्यालयका कक्षा 8 का 69 छात्रालाई साइकल वितरण गर्नुभएको थियो।
काठमाडौँ कपनको रिलायन्स इन्टरनेसनल एकाडेमी नेपालकै संस्थागत विद्यालयतर्फ उत्कृष्ट भएको छ। अब त्यही विद्यालयको बारेमा केही कुरा गरौँ। अन्तर्राष्ट्रिय स्तरको शिक्षण प्रणाली, गुणस्तरीय कक्षा व्यवस्थापन र सकारात्मक सिकाइ लिएर अगाडि बढिरहेको रिलायन्स इन्टरनेसनल एकाडेमी नेपालकै उत्कृष्ट संस्थागत विद्यालय बनेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 40औं राष्ट्रिय शिक्षा दिवस तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा विद्यालयलाई यो पुरस्कार प्रदान गरेको हो। 2050 सालमा काठमाडौँको कपनमा स्थापना भएको यो विद्यालयलाई 2075 सालको एसईई परीक्षा नतिजा र कक्षा 9 को विद्यार्थी दर्ता सङ्ख्याको आधारमा पुरस्कृत गरिएको हो।
म चाहिँ प्ले ग्रुपदेखि नै एउटै स्कुलमा पढायो, अहिलेसम्म कुनै पनि स्कुल फेरे पनि छैन। यहाँको सबै टिचरहरू पनि एकदम प्यारेन्ट्स जस्तै सबजना एकदम फ्रेन्डली हुनुहुन्छ। त्यही भएर के भन्नु, एउटा घर जस्तै फिलिङ छ कि, अनि त्यही भएर अब स्कुलले जित्यो भने स्कुल फर्स्ट भन्यो भने आफ्नै घरको कोही मान्छेले जिते जस्तै फिल भयो।
यो स्कुलमा विद्यार्थीलाई पढाइसँगै विभिन्न किसिमका सिपमूलक सिकाइमा संलग्न गराइन्छ। 2073, 74 र 75 सालमा लगातार राष्ट्रपति रनिङ सिल जित्नुले पनि यो स्कुलको अतिरिक्त क्रियाकलापप्रतिको मोह झल्काउँछ।
विद्यालयको सबैभन्दा राम्रो गुरु भनेको चाहिँ मलाई शिक्षक र विद्यार्थी बिचको सम्बन्ध लाग्छ। यहाँ शिक्षकहरूले विद्यार्थीहरूलाई सम्झाउने बुझाउने पनि गर्नुहुन्छ, प्यारेन्ट्स टिचर मिटिङहरू पनि भइराख्ने हुन्छ।
करिब 1300 विद्यार्थी र 107 कर्मचारी रहेको यस स्कुलको शिक्षण पद्धति बेलायती शिक्षण शैलीबाट प्रभावित छ। ब्रिटिस काउन्सिलले प्रत्येक 4 वर्षमा प्रदान गर्ने इन्टरनेसनल स्कुल अवार्डको 2015-18 र 2019-22 पनि यही स्कुलले पाएको थियो।
सबैले अब बाटोमा सोद्धा पनि तिमी कुन स्कुलमा पढ्छ भन्दा रिलायन्समा पढ्छु भन्दाखेरि आफूलाई पनि भित्रदेखि एकदम गर्व महसुस हुन्छ।
यो स्कुलले पढन्ते बालबालिका भन्दा पनि राष्ट्रका निम्ति नै दक्ष जनशक्ति उत्पादन गर्ने अठोट लिएको छ।
हाम्रा विद्यार्थीहरूलाई भोलि 21औं शताब्दीमा चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा चाहिँ प्रतिस्पर्धी हुन सक्ने, आफ्नो खुट्टामा आफै उभिन सक्ने र चाहिँ नि देशलाई आफ्नो ठाउँलाई चाहिँ माया गर्न सक्ने पढ्न विदेश गए पनि फर्केर आफ्नै देशमा आएर चाहिँ आफ्नो देशलाई माया गर्न सक्ने त्यस्तो विद्यार्थी बनाउनुपर्छ भनेर हामी अझै लाग्नेछौँ। यो पुरस्कारले हामीलाई अझै प्रेरित गरेको छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नु भएकोमा धेरै धन्यवाद। हामीसँग फेसबुक र युट्युबमा पनि जोडिनुहोला। अहिलेलाई बाई।